हेलो एभ्रिवान, अहिले चाहिँ म फेरि यहाँ धरानको श्रम संस्कृति पार्कमा आएको छु घुम्नको लागि। यहाँदेखि तपाईँहरूलाई यहाँको एक्सप्लोर गरेर अहिले नयाँ थपिएको यहाँनिर धेरै कुराहरू थपिएको छ, त्यसको बारेमा देखाउनेछु तपाईँहरूलाई। एसडी रक गार्डन भनेर यहाँनिर अहिले यो पनि एउटा नयाँ पोइन्ट भएको छ, सचेत धरानी समूहद्वारा निर्मित। अझै कन्स्ट्रक्सनहरू भइरहेछ। यो ब्रिज भइहाल्यो, एकदमै मजाको छ यो ठाउँ। अहिले धरानको लागि एउटा पर्यटकीय हब बनेको छ यो ठाउँ। यहाँनिर देख्न सक्नुहुन्छ रक गार्डनको एरिया। मान्छेहरू आउने, इन्जोय गर्ने, घुम्ने, रिफ्रेसमेन्टको लागि यो एकदमै राम्रो अहिले पोइन्ट भएको छ यहाँनिर धरानमा। यहाँ हाम्रो परिवार आएर यो चाहिँ एउटा ठुम्से एउटा झोला बोकेको दुईजनाले। यो चाहिँ अहिले भर्खर आएको श्रम संस्कृति पार्क। यो ढुङ्गा यहाँनिर राखिदिएको छ। यो ढुङ्गा तिन चुलामाथि चाहिँ ढुङ्गा, यो हाम्रो किराँतहरूको चाहिँ यो ऐतिहासिक सिम्बलाइज पनि हो। चुला, तिन चुला र त्यसमाथि चाहिँ ढुङ्गा राखेको छ। ढुङ्गाको चाहिँ यो श्रम गर्ने भनेर यसको श्रमको बारे सिम्बलाइज गर्न खोजेको देखिन्छ।
बोकेकोतिर पस्दा पनि टिकटै।
ल यो पनि गमला मजाको स्टाइलले बनाएर रहेछ ढुङ्गाको। साइडमा फुलहरू। साकु नो। ल गेट 5 घन्टा घुम्ने होइन यहाँ, अब गेट यस्तो बनाइदिएर रहेछ मजाको। अब इन्ट्री फी यहाँनिर प्रवेश शुल्क चाहिँ,
बेइज्जत आफ्नो चाहिँ यहाँ यस्तो बेइज्जत छ, केहीको मतलब छैन।
प्रवेश शुल्क 15। यो गमलाको डिजाइन चाहिँ एकदम राम्रो छ। ढुङ्गा जस यहाँको जुन हाम्रो अर्थको लागि यो हाम्रो जुन छ सम्पदाहरूको र यहीँको लोकल मटेरियल्सलाई युज गरेर बनाएको र यो बनाएकोमा नामसम पनि लेखेको रहेछ, श्रम संस्कृति पार्क। अहिले चाहिँ दुईपट्टि नै यो मजाको बिचमा पनि सबै हिँड्नको लागि चाहिँ यो ढुङ्गाको गमला स्टाइलको गोलो बनाएर मजाले गरेर रहेछ। यो उद्घाटन गर्नु बाँकी भएर हो।
ए
यहाँ चाहिँ ढाका र माथि जार बोकेको स्ट्याचु रहेछ। नुनको बोरा र पहिला पुरानो हाम्रो पुर्खाहरूले यो यसरी नै जीविका उपार्जन गर्नुभएको थियो। यसरी नै ढाकर बोकेर टाढो टाढो माथि उकालेर यसरी नै यो लाइफलाई चाहिँ अगाडि बढाइरहेको हुनाले यसको सिम्बलाइज गरेर नयाँ पिँढीलाई पनि देखाउनुको लागि चाहिँ स्ट्याचुहरू राख्नु भएको छ। यो जुन चाहिँ पुरानो हाम्रो परम्परालाई पनि रिप्रेजेन्ट गर्छ र नयाँ पिँढीलाई पनि यो खालको हाम्रो उता पुर्खाले गरेको थियो भन्ने एकदमै राम्रो सन्देश जान्छ यसले।
हजुर।
त्यस्तो राम्रो छ है। के मटेरियल हो र त्यस्तो?
यो केमिकलहरू आउँछ।
ए
यो त तपाईँको केमिकल भरिए हुँदा पनि ड्याम ड्याम फाल्छ नि त कता कता।
ए जस
फाल्दा नि केही हुँदैन यो।
पहाडमा पहिला पहिला डोजर खन्दै आउँदा यहाँ तेल ल्याउँथ्यो, माथि डाँडादेखि तल लडाइँ जान्थ्यो केही हुँदैन।
ए एकदम बलियो है। त्यही त नि। ल राम्रो छ यो डिजाइन चाहिँ एकदम मन पर्यो मलाई।
हो नि, बिहान चाहिँ बिहान।
यो चाहिँ बस्ने सेडहरू,
फोटो खिच्नु त आउने हो नि। ल दुईजना कहीँ त आइज, कपारको माथि खिच्नु ल।
बस्ने आराम गर्ने बस्ने र टेबल एकदमै राम्रो छ। यो काठको बनाएर यो पनि एकदम एउटा स्टार छ। यो चाहिँ अस्ति उद्घाटन गरेको होइन, उद्घाटन गरेको यो शेर्पा कम्युनिटीलाई रिप्रेजेन्ट गर्ने स्ट्याचु। यो चाहिँ सोलुमा रहनेहरूले यो चाहिँ बनाइदिनु भएको रहेछ। माछाहरू पनि र कछुवा पनि अस्ति हाल्नु भएको छ। सानो पोन दुधकुण्ड भनेर यसलाई उहाँकै नाम चाहिँ रिप्रेजेन्ट गरेर दिएको रहेछ। यो पनि एउटा एट्र्याक्टिभ छ। यो धरान आरा, यो चाहिँ आरा काट्ने यो लकहरू राखेको, यो लक राखेर यसलाई काठहरू बनाउनुको लागि चाहिँ बनाइने यो स्ट्रक्चर, यो काठ काट्नको लागि प्रयोग हुने यो बनाएको खम्बा गाडेर बनाएकोलाई नै धरान भनिने हुनाले यो धरानको हिस्ट्री यसरी आएको छ। र यो धरान चाहिँ पहिला यो धरान एकदमै यहाँनिर यो काठहरू एकदमै बेसी हुने र यो धरानको यहाँनिर चाहिँ काठहरू एकदमै काट्ने हुनाले चाहिँ यो ठाउँको नाम चाहिँ धरान राखिएको। यो हिसाबले चाहिँ यसको ऐतिहासिक नामसँग जोडेर यो चाहिँ धरान आरा बनाएको छ। यो एकदमै धरानलाई रिप्रेजेन्ट गर्ने सिम्बोलाइज प्रतीकको रूपमा स्ट्याचु स्थापना गरेको छ, जुन यो चाहिँ एकदमै धरानको लागि सुहाउँदो र एकदम राम्रो पनि रहेको छ, देख्न सक्नुहुन्छ। र यो श्रम संस्कृति पार्क भनेर अहिले यसलाई नामाकरण गरेको छ। र यहाँ चाहिँ मान्छेहरूको भिड एकदमै हुने गर्दछ। यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू एकदमै बेसी घुम्न आउने, अहिले क्राउड एकदमै बेसी छ। धरान आरा, यो धरान आरा चाहिँ धरानको नेम रिप्रेजेन्ट गर्ने सिम्बोलाइज आरा पनि हो। धरान भनेको चाहिँ यो आरा काट्दाखेरि बनाइने यो स्ट्रक्चर, यो यसलाई नै धरान भन्ने हुनाले यसमा चाहिँ हाम्रो धरानको नाम रहन गएको हुनाले यो पनि यहाँ सिम्बोलाइज गर्दैछ।
Regular wood.
वाबुक धाराको सिम्बलाइज गर्दै अरे वाबुकबाट धारा निकालिदिएको छ र सिलाम साकमा पनि यहाँ यसकै माथि स्थापना गरिदिएको रहेछ अहिले। स्टिल यो एरियाहरू पनि छुट्याइदिएर यो गोर्खाहरूलाई दिएको रहेछ। यो एरिया चाहिँ उहाँहरूले आफ्नो अनुसारको बनाउने विभिन्न पार्ट पार्ट सेगमेन्ट सेगमेन्ट गरेर यसलाई चाहिँ निर्माण पनि गरिएको छ र विभिन्न क्षेत्रहरूलाई यहाँ ओगटेको देखिन्छ। यो स्नेकको कला पनि आकर्षक छ यहाँको, एकदमै मजाको। अनि यो छेउछेउमा ट्रस्टहरू राखेर बस्ने ठाउँहरू। अहिले यहाँनिर खोला चाहिँ सानो भएको छ एकदमै, खोलामाथि पुल। यहाँ यो फाल्टो फाल्टै ठाउँमा चाहिँ यहाँनिर इन्ट्री गर्दा चाहिँ फरक फरक पैसा लिने गरेर रहेछ। यो एसटिजी रक गार्डन सबैतिर फाल्टो फाल्टो पैसा छ, तैपनि यहाँ आएर
पुगिसकेको।
ल लगभग अब यहाँ हामीले एसटिजी गार्डन संस्कृति पार्क पनि घुमिसक्यो। अब यहाँदेखि चाहिँ फेरि हामी चाहिँ ब्याक टु घरतिर लाग्दैछौँ।